नमस्कार। नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड नेपाल राष्ट्र ब्याङ्कबाट ख वर्गको इजाजत प्राप्त संस्था र सेकेन्डरी मार्केटमा NABBC को सङ्केतले कारोबार हुने कम्पनी। पछिल्लो केही समयदेखि यस ब्याङ्कको सेयरको भ्यालु निकै बढेको छ। आखिर के कारणले बढिरहेको छ त यो ब्याङ्कको सेयरको भ्यालु? के फाइनेन्सियल रूपमा यो ब्याङ्क सक्षम छ या त्यत्तिकै बढिरहेको छ त यो ब्याङ्कको सेयरको भ्यालु भनेर जान्नका लागि आज हामीहरूले यस भिडियोमा यस ब्याङ्कको फन्डामेन्टल एनालाइसिस गर्न गइरहेका छौँ। त्यसकारणले भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला। र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने मैले चाहिँ स्पेसली सेकेन्डरी मार्केटमा लिस्टेड कम्पनीहरूको बारेमा भिडियो बनाउने गरेको छु र यदि तपाईँहरूलाई भिडियो मन परेमा लाइक गरिदिन सक्नुहुन्छ। Now let's get to the point. First of all, Narayani Development Bank Limited Nepal राष्ट्र ब्याङ्कबाट ख वर्गको इजाजत प्राप्त वित्तीय संस्था हो। यसले आफ्नो पहिलो ट्रान्ज्याक्सन 28 सेप्टेम्बर सन् 2001बाट नारायणी औद्योगिक विकास ब्याङ्क लिमिटेडको नामले सुरुवात गरेको थियो र पछि गएर यसलाई पुनः नामाकरण गरी नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड राखिएको हो, जसको हेड अफिस चाहिँ रत्ननगर 1 टाढी चितवनमा रहेको छ र यस ब्याङ्कका 3वटा मात्र ब्रान्चहरू छन्। र विक्रम सम्वत 2070 सालमा नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेडलाई नेपाल राष्ट्र ब्याङ्कले समस्याग्रस्त कम्पनी भनेर घोषणा गरेको थियो। यो चाहिँ वित्तीय रूपमा एकदमै नाजुक भएको कारणले गर्दा समस्याग्रस्त संस्था भनेर घोषणा गरिएको थियो, जसबाट ब्याङ्कले निक्षेप स्वीकार गर्ने, कर्जा लगानी गर्ने जस्ता कार्यहरूबाट वञ्चित भएको थियो र यो चाहिँ भर्खरै मात्र केही महिना अगाडि समस्याग्रस्त सूचीबाट हटेको हो। र अब चाहिँ हामीहरू कम्पनीको फाइनेन्सियल कुराहरूतर्फ लाग्छौँ। सर्वप्रथम नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी 13,12,33,800 रुपैयाँ रहेको छ, जसको पेड अप भ्यालु भने 100 नै रहेको छ। त्यसै गरी यसको अहिलेको अवस्थामा रिजर्भ फन्ड हेर्ने हो भने 18,24,70,000 रुपैयाँ रहेको छ। र साथीहरू, यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यो reserve and paid up value के हो, यो किन आवश्यक छ भनेर नबुझेको खण्डमा तपाईँहरूले मेरो अघिल्लो भिडियोहरू हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ मैले हल्का एक्सप्लेन गरेको छु है। र अब चाहिँ हामीहरू कम्पनीको अर्निङ पर सेयर हेरौँ, कम्पनीले पर सेयर कति कमाइरहेको छ त भनेर हेरौँ। र जस्तो कि तपाईँहरू देख्न सक्नुहुन्छ, नारायणी डेभलपमेन्ट ब्याङ्कको इपिएस माइनसमा छ, नेगेटिभमा छ, यानि कि कम्पनी स्टिल घाटामा छ भनेर हामी बुझ्न सक्छौँ। र त्यसै गरी तपाईँहरूले यस ब्याङ्कको बुक भ्यालु पर सेयर हेर्नुभयो भने 54.68 रहेको छ। भन्नुको अर्थ कम्पनीका अनुसार एक सेयरको वास्तविक मूल्य 54.68 रहेको छ, जुन चाहिँ फेस भ्यालुभन्दा नि कम रहेको छ। त्यो चाहिँ एकदमै नराम्रो पक्ष हो। र यो फेस भ्यालु भनेको पर सेयर कम्पनीले तोकेको अङ्कित मूल्य हो, जसलाई चाहिँ हामी पेड अप भ्यालु पनि भन्न सक्छौँ। प्राय कम्पनीहरूको फेस भ्यालु 100 नै हुने गर्छ र आइपिओ निकाल्दा पनि कम्पनीहरूले फेस भ्यालुमा निकाल्ने गर्छन्। र त्यसै गरी अब हामीहरू यस ब्याङ्कको सेयरको मार्केट प्राइसतर्फ लागौँ। र जनवरी 21 का अनुसार यस ब्याङ्कको पर सेयरको प्राइस 696 रहेको छ। ब्याङ्कले प्रफिट नगरेको अवस्थामा पनि मार्केट प्राइस यति धेरै हुनु आफैमा आश्चर्यजनक हो होइन। तपाईँहरूले book value per share EPS हेर्नुभयो भने पनि मार्केट प्राइससँग कुनै तालमेल नै राख्दैन। र 52 weeks low and high हेर्नुभयो भने पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ कि कुन लेभलको प्राइस कुन लेभलसम्म पुगेको छ भनेर। सुरुवाती समयमा मार्केट प्राइस 295 थियो र जब ब्याङ्कले राइट सेयर इस्यु गर्ने भनेर घोषणा गर्यो त्यसपछि चाहिँ एकाएक सेयर चाहिँ सर्किट लेभलमा कारोबार हुन थालेको थियो र इभन राइट सेयर एडजस्टमेन्ट भइसकेपछि पनि प्राइस बढिरहेको देख्न सकिन्छ। त्यसै गरी अब हामीहरू यस ब्याङ्कको केही रेसियो एनालाइसिसहरू हेरौँ, त्यसपछि हामीहरूले फुल्ली रूपमा प्रफिट एन्ड लस स्टेटमेन्ट हेर्नेछौँ। जस्तो कि तपाईँहरू देख्न सक्नुहुन्छ, पिभी रेसियो भनेर price to book value ratio 12.69 times दिएको छ। यो भनेको बुक भ्यालुका अनुसार मार्केट प्राइस 12.69 टाइम्स छ भनेर भन्नु हो होइन। र बुक भ्यालुका अनुसार मार्केट प्राइस 2 गुणासम्म भएको राम्रो मानिन्छ। त्यस हिसाबले भन्दा पिभी रेसियो 2 टाइम्सभन्दा कम अथवा 2 टाइम्सको नजिक भएको राम्रो मानिन्छ होइन। तर यहाँ हेर्नुभयो भने 12.69 टाइम्स छ, जसबाट तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ कि अहिलेको मार्केट प्राइस एकदमै धेरै छ भनेर है। अनि त्यसै गरी तपाईँहरूले लिक्विडिटी रेसियो तरलता अनुपात हेर्नुभयो भने पनि 1.1 टाइम्स छ। यो भनेको लाइबिलिटिजको अनुपातमा एसेट्स कति छ भनेर देखाउँछ। र लिक्विडिटी रेसियो 1.1 टाइम्स भन्नुको अर्थ लाइबिलिटिजको तुलनामा एसेट्स 0.1 टाइम्स बढी छ भन्नु हो होइन। र यदि लिक्विडिटी रेसियो 1 टाइम्स दिएको हुन्थ्यो भने लाइबिलिटिज र एसेट्स बराबर छ भन्ने जनाउँदै थियो। र फेयर लिक्विडिटी रेसियो कति हो भनेर भन्दाखेरि एनिथिङ ग्रेटर देन 1 भनेर भनिन्छ भन्न चाहिँ, तर एक्ज्याक्ट रूपमा प्रिसाइज रूपमा भन्दाखेरि 1.3 टाइम्सदेखि 3 टाइम्सको बिचलाई मानिन्छ।
र त्यसै गरी अब हामीहरूले यस ब्याङ्कको अन्य रेसियोहरू पनि हेरौँ। यसमा चाहिँ हामीहरू केही पोइन्टहरू मात्र कभर गर्छौँ, सबै पोइन्टहरू कभर गर्दा भिडियो लामो हुने भएकाले केही इम्पोर्टेन्ट कुराहरू मात्र हेर्छौँ। यहाँ चाहिँ 2077-78 को फर्स्ट क्वार्टर र अघिल्लो क्वार्टरको डेटा दिएको छ र यहाँ जस्तो कि तपाईँहरू देख्न सक्नुहुन्छ non performing loan NPL to total loan भनेर 72.98% दिएको छ। देख्दै अचम्म लाग्ने डेटा छ। यो भनेको ब्याङ्कले जति लोन दिएको छ नि त्यसको 72.98% चाहिँ राम्रो पर्फर्म गरिरहेको छैन। त्यो लोनबाट ब्याङ्कले इन्ट्रेस्ट पाइरहेको छैन, लगानी डुब्ने अवस्थामा छ। त्यति पर्सेन्ट लोन चाहिँ रिटर्न लिन पनि हम्मे हम्मे परिरहेको छ भन्ने कुरा देखाउँछ। र यत्रो पर्सेन्ट नन पर्फर्मिङ लोन हुँदाहुँदै पनि यस ब्याङ्कको सेयरको प्राइस किन बढिरहेको छ भन्ने कुरा चाहिँ मेरो बुझाइमै छैन। अब अरू ब्याङ्कको 1-2% नन पर्फर्मिङ लोन हुँदा त धेरै भयो भन्ने गर्छन्, तर यसमा चाहिँ अब यत्रो 72% हुँदा पनि अब मान्छेहरू लगानी गरिरहेको छन्। यो चाहिँ मेरो लागि टोटली आउट अफ माइन्ड छ। त्यसै गरी तपाईँहरूले त्यसको तलपट्टि हेर्नुभयो भने total loan loss provision to NPL भनेर दिएको छ। यो भनेको चाहिँ नन पर्फर्मिङ लोनका लागि छुट्याइएको फन्ड हो। युजली ब्याङ्कहरूले चाहिँ नन पर्फर्मिङ लोनको लसलाई कभर गर्नका लागि भनेर लस प्रोभिजनको रूपमा केही फन्डहरू छुट्याउने गर्दछन्। र यो नारायणी डेभलपमेन्ट ब्याङ्कले चाहिँ 100.37% चाहिँ लस प्रोभिजन राखेको रहेछ, जुन चाहिँ राम्रै भन्नुपर्छ होइन। र त्यसै गरी तपाईँहरूले यस ब्याङ्कको कस्ट अफ फन्ड हेर्नुभयो भने 1.98% छ र यो कस्ट अफ फन्ड जति थोरै भयो त्यति राम्रो मानिन्छ होइन। अब यो ब्याङ्कको सन्दर्भमा कस्ट अफ फन्ड एकदमै थोरै देखिएको छ, त्यसमा चाहिँ विभिन्न कारणहरू हुन सक्छन्। र यो कस्ट अफ फन्ड भनेको ब्याङ्कले कसै मार्फत फन्ड लिए बापत तिर्नुपर्ने इन्ट्रेस्ट हो। जस्तो कि तपाईँहरू केही एमाउन्ट लिएर ब्याङ्कमा जानुहुन्छ र सेभिङ एकाउन्टमा डिपोजिट गर्नुहुन्छ र त्यो सेभिङ एकाउन्टमा ब्याङ्कले 4% को इन्ट्रेस्ट पे गर्छ भने ब्याङ्कका लागि त्यो 4% चाहिँ कस्ट अफ फन्ड हो, किनकि ब्याङ्कले तपाईँको एमाउन्ट युज गरे बापत उसले तपाईँलाई 4% को इन्ट्रेस्ट पे गर्छ, त्यस कारणले त्यो चाहिँ ब्याङ्कका लागि कस्ट अफ फन्ड हो। र त्यसै गरी अब हामीहरू यस ब्याङ्कको प्रफिट एन्ड लस स्टेटमेन्ट हेर्छौँ। जस्तो कि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्स दिएको छ। इन्ट्रेस्ट इन्कम भनेको ब्याङ्कले लोन दिएर कमाएको इन्ट्रेस्ट हो र इन्ट्रेस्ट एक्सपेन्स भनेको चाहिँ ब्याङ्कले डिपोजिटरहरूलाई तिरेको इन्ट्रेस्ट हो र जसबाट हामीहरूले नेट इन्ट्रेस्ट इन्कम निकाल्छौँ। ब्याङ्कले टोटलमा कति इन्ट्रेस्ट कमायो त भन्दाखेरि यहाँ चाहिँ 19 दिएको छ र यो भ्यालु चाहिँ हजारमा छ है, तपाईँहरूले हजारले मल्टिप्लाई गर्नु होला। र यहाँ चाहिँ 19 दिएको छ, यसको मतलब कि यो ब्याङ्कले जम्मा 19,000 को इन्ट्रेस्ट कमाएको रहेछ, जुन चाहिँ एकदमै कम हो। अब ब्याङ्कको मुख्य स्रोत नै इन्ट्रेस्ट इन्कम हो नि त, त्यस हिसाबले हेर्ने हो भने ब्याङ्कले केही कमाइरहेकै छैन। तपाईँले यसलाई अघिल्लो क्वार्टरसँग तुलना गर्नुभयो भने पनि देख्न सक्नुहुन्छ, त्यतिखेर चाहिँ लगभग 18 लाखको नेट इन्ट्रेस्ट इन्कम भएको थियो भने चाहिँ अहिले 19,000 मात्र छ। त्यसै गरी तपाईँहरूले तल हेर्नुभयो भने अदर अपरेटिङ इन्कम भनेर दिएको छ, अन्य सञ्चालन आम्दानी भनेर जम्मा 5,000 दिएको छ, भन्नाले 5,000 मात्रै कमाएको रहेछ त्यसमा पनि। र यसरी हाम्रो टोटलमा नेट अपरेटिङ इन्कम भनेर 19,000 मात्र आउँछ, 19,000 मात्र कमायो यो ब्याङ्कले। अब यसरी भन्दाखेरि ब्याङ्कको कमाइ शून्य छ। अब 19-20 हजार पनि कुनै ब्याङ्कले कमाउँछ र होइन। अब यसरी हेर्ने हो भने त ब्याङ्कको कर्मचारी खर्च नै लगभग 11 लाख रहेछ। अब यसरी भन्ने हो भने त ब्याङ्क कति घाटामा छ भन्ने कुरा चाहिँ हामी बयान नै गर्न सक्दैनौँ। र यो ब्याङ्कको फर्स्ट क्वार्टरको टोटल लस, नेट लस हेर्नुभयो भने पनि 47 लाख बराबरको छ। अब त्योभन्दा अघिल्लो क्वार्टरमा पनि लगभग 11 लाखको लस बेहोरेको थियो। अब तपाईँहरूले चाहिँ आफै अनुमान लगाउन सक्नुहुन्छ कि यो ब्याङ्कमा लगानी गर्न कतिको उचित छ भनेर होइन। यसमा चाहिँ भन्नुपर्ने आवश्यकता देखिँदैन। अब कम्पनीको फाइनेन्सियल रिपोर्टले नै यस्तो देखाउँछ भने तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। कम्पनीको सेयरको प्राइस बढिरहेको छ भनेर चाहिँ त्यतातर्फ नलाग्नु होला, पहिला कम्पनीको बारेमा राम्रोसँग विश्लेषण गर्नुहोला अनि बल्ल चाहिँ इन्भेस्ट गर्दा राम्रो हुन्छ। र कसैले भनेको भरमा यो कम्पनीको सेयरको प्राइस माथि जान्छ, यो कम्पनीको तल जान्छ भनेको भरमा चाहिँ लगानी कहिले पनि नगर्नु होला, किनकि सेयर मार्केटमा सबैले आफ्नो मात्रै प्रफिट हेर्छ। त्यस कारणले एकदमै विचार पुऱ्याउनु होला। र आशा छ तपाईँहरूले यो भिडियोलाई मन पराइदिनु हुनेछ र आगामी दिनहरूमा पनि मैले यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। Thank you so much for watching.